आफ्नो आफ्नो स्थानमा खडा हुनेछौँ। आजको दिन परमेश्वरले हामीलाई दिनुभएको छ अनि हामी रमाउनेछौँ, गाउनेछौँ। आमेन, आमेन भन्नु न। अल्छी लागेको छ कि क्या छ?
न त बलले न शक्तिले प्रभु भन्छन् मेरो आत्माले। न त बलले न शक्तिले प्रभु भन्छन् मेरो आत्माले। यो पहाड हटी जानेछ, यो पहाड हटी जानेछ, यो पहाड हटी जानेछ, प्रभु भन्छन् मेरो आत्माले। प्रभु भन्छन् मेरो आत्माले। न त बलले न शक्तिले प्रभु भन्छन् मेरो आत्माले।
यो आँधी,
यो आँधी थामिनेछ, यो आँधी थामिनेछ, यो आँधी थामिनेछ, प्रभु भन्छन् मेरो आत्माले। प्रभु भन्छन् मेरो आत्माले।
न त बलले,
न त बलले न शक्तिले प्रभु भन्छन् मेरो आत्माले।
यो जुवा,
यो जुवा बाँचिनेछ, यो जुवा बाँचिनेछ, यो जुवा बाँचिनेछ, प्रभु भन्छन् मेरो आत्माले। प्रभु भन्छन् मेरो आत्माले। न त बलले न शक्तिले प्रभु भन्छन् मेरो आत्माले। न त बलले न शक्तिले प्रभु भन्छन् मेरो आत्माले। महान प्रभु अति उच्चमा भूतले गर्छन् महिमा। हे प्रभु तपाईँको मण्डली आराधना गर्छौँ तपाईँलाई। प्रेमको ठुलो रहस्यलाई महिमा गौरवको त्यागलाई, प्रेमको ठुलो रहस्यलाई, महिमा गौरवको त्यागलाई। सम्झन्छु क्रुसको दुःखलाई, अर्पन्छु सर्वाङ्ग तपाईँलाई। सम्झन्छु क्रुसको दुःखलाई, अर्पन्छु सर्वाङ्ग तपाईँलाई। महान प्रभु अति उच्चमा दोकानले गर्छ महिमा। हे प्रभु तपाईँको मण्डली आराधना गर्छौँ तपाईँलाई। आउनुभयो प्रभु हाम्रो माझमा, जडिएको मन मन्दिरमा। आउनुभयो प्रभु हाम्रो माझमा, जडिएको मन मन्दिरमा। भरपुर छु भरिरहन्छु, धन नजिक हुन चाहन्छु। भरपुर छु भरिरहन्छु, धन नजिक हुन चाहन्छु। महान प्रभु अति उच्चमा, दोकानले गर्छन् महिमा। हे प्रभु तपाईँको मण्डली आराधना गर्छौँ तपाईँलाई। महिमा आदर र धन्यवाद सर्वदा गर्दछु दण्डवत। महिमा आदर र धन्यवाद सर्वदा गर्दछु दण्डवत। तपाईँको गम्भीर प्रेमको सागरमा डुबे प्रभुमा, तपाईँको गम्भीर प्रेमको सागरमा डुबे प्रभुमा। महान प्रभु अति उच्चमा, दोकानले गर्छ महिमा। हे प्रभु तपाईँको मण्डली आराधना गर्छौँ तपाईँलाई। छैन येशू बाहेक बचाएको अरू कोहीले, मेरो हृदय जितेको छ उनको जिउँदो वचन साँचो बोलीले।
छैन येशू बाहेक बचाएको अरू कोहीले, मेरो हृदय जितेको छ उनको जिउँदो वचन साँचो बोलीले। लैबरी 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 गाउँछ मेरो मनले, येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। ओ लैबरी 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 गाउँछ मेरो मनले, येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। अहोइ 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 अहोइ। भरिएको छ आज मेरो मन स्वर्गीय शान्तिले, परिवर्तन गर्नुभयो मलाई ख्रीष्टले आफ्नो प्रेमको शक्तिले। भरिएको छ आज मेरो मन स्वर्गीय शान्तिले, परिवर्तन गर्नुभयो मलाई ख्रीष्टले आफ्नो प्रेमको शक्तिले। लैबरी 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 गाउँछ मेरो मनले, येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। ओ लैबरी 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 गाउँछ मेरो मनले, येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। आहोइ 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 आहोइ।
प्रभु हामी धन्यवाद भन्दछौँ जसले हामीलाई सुन्दर दिन दिनुभएको छ। प्रभु हामी हजुरको शरणमा आउँछौँ। प्रभु हजुर राजाहरूका राजा हुनुहुन्छ अनि प्रभुहरूका प्रभु हजुर हुनुहुन्छ। हजुर स्तुति प्रशंसाको योग्य हुनुहुन्छ। प्रभु हामी धन्यवाद चढाउँदछौँ।
मुक्ति छ हाम्रो प्रभुमा, जो सिंहासनमा विराजमान छन्, उनै थुमालाई स्तुति महिमा ज्ञान धन्यवाद शक्ति र बल। येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा। आमेन।
धन्यवाद छ प्रभु, सबै कुरा हजुरको हातमा राख्छौँ येशू प्रभुको नाम, आमेन।
सबैलाई जय मसीह। के हामी मुख्य भागमा प्रवेश गरिसकेका छौँ हैन, तर त्योभन्दा अगाडि चाहिँ हामी केही अनाउन्समेन्टहरू छन्। के हाम्रो अनाउन्समेन्टहरू आइतबार टिभी टुडे कार्यक्रम हुँदैछ, अनि त्यसपछि मङ्गलबारमा तपाईँ रेडियोमा कार्यक्रम सुन्न सक्नुहुन्छ हाम्रो प्रेमको सन्देश। त्यसै गरी आज बुधबार अनि बिहिबार, बुधबार आज जुम मिटिङ हुन्छ अनि पास्टर शिवेलीसँग हामी हुनेछौँ बेलुका 7 बजेदेखि 8 बजे। अनि बिहिबार चाहिँ पास्टर स्यालरसँग जुम मिटिङ हुन्छ, के त्यो सम्झिदिनु होला। अनि साथसाथै हाम्रो क्लासेसहरू नियमित रूपले सुरु भइसकेको छ। अनि हिजो पहिलो क्लास भयो अनि भोलिदेखि पनि क्लासेसहरू भइरहनेछ। ओके, सो क्लासहरू चाहिँ बिहान 9:30 बजीदेखि 11:30 बजीसम्म बुधबार अनि आइतबार बाहेक अरू सबै दिन भइरहेको छ। सो यी नै हुन् अनाउन्समेन्टहरू। सो सन्देशमा जाउँ होइन। हामी मुख्य सन्देश जानुभन्दा अगाडि केही वचन सुन्नेछौँ, केही कुराहरू हामी यूहन्ना 10 अध्यायको 10 पदबाट हेर्नेछौँ। यसमा यसरी लेखिएको छ, चोर त चोर्नु, मार्नु र नष्ट पार्नु भनेर मात्र आउँछ, म चाहिँ तिनीहरूले जीवन पाउन् र झन प्रशस्त गरी पाउन् भन्ने हेतुले आएको छु। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। हे परमेश्वर पिता, यी सोचहरूलाई तपाईँको हातमा राख्छौँ प्रभु। यो वचनको भागमा हामी प्रार्थना गर्छौँ, तपाईँ आफ्नो आत्माद्वारा हामीलाई भर्नुहोस्, हाम्रो अगुवाई गर्नुहोस्। येशू ख्रीष्टको नाउँमा माग्दछौँ, आमेन। ओके, जब हामी यो शब्द सुन्छौँ होइन, चोरी, ओके, हामी सबै चाहिँ यो पीडाबाट भएर गएका छौँ होइन। हामी सबैको केही न केही कुराहरू चोरी भएको छ। लास्ट विक नै म मेरो छोरासँग चाहिँ पार्कमा गएको थिएँ अनि मेरो छोरा त्यहाँ खेल्दै थियो, हामी समय बिताउँदै थियो। तर फर्किँदाखेरि जहाँ मैले आफ्नो बाइक पार्क गरेको थिएँ, अनि फर्किँदाखेरि मेरो बाइकको जुन फुटबोर्ड थियो होइन, त्यो चाहिँ चोरी भयो होइन। अनि जब यो भइसकेपछि म रिसाएँ, अनि तर यो कुरा चाहिँ रिप्लेस हुन्छ होइन। अनि यो हुन त मानिसको स्वभाव हो, रिस उठ्छ। अनि यो ओके, मेरो त फुटबोर्ड मात्र चोरी भयो, हाम्रो पास्टर सुभाषको त बाइक नै चोरी भयो होइन। अनि उहाँको त रिस कस्तो होला होइन, अझै पनि सम्झिनु भयो भने राति निन्द्रा लाग्दैन होला। सो यो छ होइन, यो पीडाबाट, जुन चोरीको पीडाबाट हामी सबै भएर गएका छौँ होइन। अनि तर यी कुराहरू रिप्लेस हुन सक्छ होइन। यी कुराहरूलाई हामी बिर्सिन पनि सक्छौँ, ओके। तर हामी आत्मिक क्षेत्रमा जब हामी हेर्छौँ भने त्यहाँ पनि चोरी भइरहेको छ। अनि शैतान त्यो कारोबारको मुख्य भाग हो, मुख्य चालक हो, उसले सबै यो कारोबार रन गर्छ होइन। अनि किनकि यो उसको स्वभाव हो होइन। अनि बाइबलले भन्दछ कि ऊ चोर हो होइन, उसको एउटा चरित्र छ, ऊ चोरी गर्न आउँछ र त्यतिसम्म मात्र ऊ सीमित हुँदैन। ऊ चोर्न आउँछ, ऊ सफल भयो भने त्यसपछि ऊ नष्ट गर्न आउँछ, त्यसपछि उसले मार्न आउँछ अनि नष्ट गर्न आउँछ होइन। किनकि यो उसको चरित्र हो। र ऊ के कुराको पछाडि छ? के ऊ हाम्रो बाइकको पछाडि छ? होइन, तर ऊ आत्मिक कुराहरूको पछाडि छ होइन। ऊ आत्मिक कुराहरू जुन चाहिँ परमेश्वरको दृष्टिकोणमा महत्त्वपूर्ण छ, जसले अनन्तको भ्याल्यु राख्दछ, अनन्तको मूल्य राख्दछ, ती कुराहरूको पछाडि ऊ जाँदछ होइन। अनि उसलाई यो गरेर आनन्द पाउँदछ होइन, उसलाई आनन्द महसुस हुन्छ जब उसले हाम्रो जीवनमा भएको जुन उद्देश्य हुन्छ, जुन बोलावट हुन्छ, जब उसले त्यो कुराहरूलाई चोर्छ होइन। अनि उसले के गर्छ त? जब ऊ सफल भयो भने उसले चाहिँ त्यो मानिसको हृदयलाई चाहिँ अरू बाटोतिर मोडिदिन्छ होइन। किनकि अब उसँग बोलावट, उसँग उद्देश्य रहँदैन। उसले के गर्छ? उसले चाहिँ त्यो मानिसको फोकस चाहिँ करियरतिर या फिर अर्कै कुराहरू होइन, ड्रग्स भयो, एल्कोहल भयो, जुन चाहिँ हामी आजको समस्या हेर्न सक्छौँ। अनि त्यसपछि हामी मटेरियलिजम, भौतिक कुराहरू पछाडि चाहिँ मोडिदिन्छ होइन। किनकि शैतानले उसको जुन उद्देश्य थियो, त्यो व्यक्तिको जीवनमा जुन उद्देश्य थियो, त्यो चोर्न चाहिँ ऊ सफल भयो होइन। हामी आफ्नै जीवनमा कल्पना गर्न सक्छौँ। सोच्नुहोस्, त्यो पहिलो प्रेम होइन, जुन एक समय हामीमा थियो, ओके, हाम्रो जुन भोक परमेश्वरप्रति थियो होइन, हामी जुन जोसले परमेश्वरको पछाडि हामी जान्थ्यौँ, लाग्थ्यौँ, अनि आज कहाँ गयो त? जब हामी ती कुराहरू सोध्छौँ, एक समयमा म परमेश्वरको अगाडि, परमेश्वरको लागि हरेक ठाउँमा उपस्थित हुन्थेँ, उहाँको कुराहरूको निम्ति जुन जोस र जागर थियो त्यो आज रहेन होइन। त्यो पहिलो प्रेम चाहिँ कहाँ गयो होइन? हामी सोच्न सक्छौँ ती व्यक्तिहरू जो चाहिँ परमेश्वरको निम्ति मिसन फिल्ड जानको लागि तयार थियो होइन, उनीहरूले चाहिँ निर्णय गरेको थियो कि म परमेश्वरको सेवा गर्छु, उनीहरू जोसले भरेको थियो। र जब उनीहरू मिसन फिल्ड जान्छ, डिस्करेज हुन्छ, केही घटनाहरू हुन्छ या फिर उनीहरूको व्यक्तिगत जीवनमा के हुन्छ र त्यो बोलावट जुन उनीहरूको जीवनमा थियो त्यो चाहिँ लाइक त्यो एउटा सपना जस्तै रहिरहन्छ र उनीहरूले चाहिँ त्यो बोझलाई या फिर त्यो बोलावटलाई त्यागिदिन्छ, होइन। हामी हाम्रो परिवारको बारेमा सोच्न सक्छौँ, होइन। म्यारेज लाइफ, विशेष गरी शैतान चाहिँ म्यारेज लाइफको, हरेक विश्वासीको म्यारेज लाइफको पछि ऊ छ, होइन, ताकि उसले यसलाई नष्ट पार्न सक्यो भने उसले उनीहरूको जीवनमाथि असर पार्न सक्छ, होइन। अनि हामी वेस्टमा हेर्न सक्छौँ, वेस्टमा धेरैचोटि धेरैवटा क्रिस्चियन म्यारेजेसहरूमा समस्याहरू आएको हामी हेर्न सक्छौँ। परिवारमा है, बच्चाहरूको क्रिस्चियन हामी हाम्रो बालकहरूको पछाडि चाहिँ ऊ आउँछ, होइन, ताकि उसले हाम्रो बच्चाहरूको मनमा चाहिँ आफ्नो सोचहरू हाल्न सको, होइन, र उसले चाहिँ नाश गर्न सको, होइन। सो यो उसको चरित्र हो है। अनि हामी कल्पना गर्न सक्छौँ हाम्रो आफ्नो विश्वास, जुन एक समयमा हामी विश्वासमा बलियो थियौँ, होइन, जुन हरेक कुराको निम्ति हामी परमेश्वरमा भर पर्थ्यौँ, तर आज चाहिँ हामी आफूमाथि भर पर्न सहज ठान्छौँ, होइन। सो त्यो चाहिँ के भयो, होइन, शैतानले त्यो कुराहरू चोरिसक्यो, होइन। एक समयमा जुन कुराहरू थियो त्यसलाई चोर्यो, ओके। अनि हामी यो घटना एउटा बाइबलमा हेर्न सक्छौँ, पहिलो सामुएल 30 अध्याय, जहाँ चाहिँ सिक्लग भन्ने ठाउँमा सामुएल र उसको साथीहरू त्यहाँ थिए। अनि त्यहाँ चाहिँ हामी के हेर्छौँ, त्यहाँ हामी हेर्छौँ कि अमलकाइट्स, होइन, इङ्ग्लिसमा चाहिँ त्यो भन्छ, अमलेकीहरूले आएर उनीहरूको, जब उनीहरू त्यहाँ हुँदैनन्, उनीहरूको श्रीमतीलाई लिएर जान्छ। दाउदको श्रीमती, उनीहरूको साथीको जुन 600वटा थियो, उनीहरूको सबैको बच्चाहरू, श्रीमतीहरू, त्यसपछि जति पनि उनीहरूको धन सम्पत्ति थियो सब लिएर जान्छ या चोरी गर्छ, होइन। अनि जब उनीहरू फर्केर आउँछन् अनि हेर्छन् कि उनीहरूको सबै कुरा चोरी भइसकेको छ, सबै निराश हुन्छन्। र यति मात्र होइन कि उसको घनिष्ठ मित्रहरूले चाहिँ दाउदलाई मार्ने प्रयत्न गर्छ। अनि दाउद यो कुराबाट जब यो घटना उसको जीवनमा हुन्छ, ऊ टुटेको हुन्छ, किनकि ऊ एक्लै हुन्छ। उसको साथीहरू जो चाहिँ उसको घनिष्ठ मित्रहरू थिए त्यो उसको विरुद्ध उठ्छ। तर दाउदले के गर्छ? दाउदले आफ्नो हृदयलाई परमेश्वरमा बलियो बनाउँछ, साहसिलो बनाउँछ र ऊ परमेश्वर कहाँ जान्छ र उसले सोध्छ कि परमेश्वर म के गरौँ, के म यी फौजहरूको पछाडि जाउँ, के म जुन हराएको, जुन लुटेको उनीहरूले हाम्रो सामानहरू छ, जुन हाम्रो कुराहरू छ, के हामीले त्यो कुराहरू पाउन सक्छौँ? सो परमेश्वरले भन्नुहुन्छ, जाऊ, तिमीले सबै तिम्रो उनीहरूले जे पनि लगेको छ तिमीले सबै थोक फिर्ता पाउनेछौ, होइन। 8 पदमा हामी त्यो हेर्न सक्छौँ। अनि दाउद जान्छ अनि दाउद लडाइँ गर्छ। अनि 18 पदमा हामी आयो भने हामी हेर्न सक्छौँ कि दाउदले सबै कुराहरू जे पनि थियो उनीहरूले लगेको थियो सबै कुराहरू उसले फिर्ता ल्याउँछ, होइन। अनि सबै बाइबलले भन्छ कि सबै थोक, एउटा उसको जुन उसको भेडा थियो त्यो पनि उसको पनि केही घात हुँदैन, सबै कुरा उसले ल्याउँछ। तर त्योभन्दा पनि बढी उनीहरूले अझै लुट जुन अमलेकीहरूको थियो त्यो पनि उनीहरूले आफूसँग लिएर आउँछ, होइन। सो हाम्रो जीवनमा यस्तो हुन्छ, शैतान हाम्रो जीवनमा आउँछ, तर हामी के गर्ने त, होइन? जब ऊ चोर्न आउँछ हामी पनि जानुपर्छ, होइन। हामी भन्नुपर्छ कि होइन, तिमीले जुन आत्मिक कुराको पछि लागेका छौ म त्यो चोर्न दिन्न, म परमेश्वर कहाँ जान्छु, परमेश्वरले मलाई सहायता गर्नुहुन्छ, म परमेश्वर कहाँ जान्छु र उहाँबाट सहायता माग्छु र उहाँ जो चाहिँ तिमीभन्दा बलियो छ उहाँले तिमीलाई जक्रेर राख्छ र तिमीले मेरो कुराहरू लान सक्दैनौ, होइन। म तिमीलाई सफलतापूर्वक मेरो जीवनमा हानि गर्न दिन्न, म जान्छु, म परमेश्वर कहाँ जान्छु र जे तिमीले लुट्न खोजिरहेका छौ या जे तिमीले लुटेका छौ म त्यो फेरि फिर्ता ल्याउनेछु। अनि हामी जान्छौँ परमेश्वर कहाँ, परमेश्वर सामर्थ्यशाली हुनुहुन्छ अनि उहाँले हाम्रो सहायता गर्नुहुन्छ र उहाँले त्यो कुराहरू ल्याउनुहुन्छ। योएल 2 अध्यायको 25 पदले भन्दछ, अनि जुन वर्षहरू बगाले सल, बच्चा सल, उजाड्ने सल र काट्ने सलले, अर्थात् मैले तिमीहरूको बीचमा पठाएको मेरो ठुलो सेनाले खदाइदिएको थियो, ती वर्षहरूको भर्ना म तिमीहरूलाई भरिदिनेछु। सो शैतानले जुन कुराहरू हाम्रो जीवनबाट लगिसकेको छ, जब हामी परमेश्वरसँग जान्छौँ, होइन, परमेश्वरले ती कुराहरू फेरि फिर्ता दिनुहुन्छ। फेरि ती वर्षहरू जुन चाहिँ जुन समयमा हामी निराश थियौँ, जुन समयमा हामीद्वारा केही भएको थिएन, परमेश्वरले ती वर्षहरूले भरिदिनुहुन्छ, होइन। हामी जाउँ, होइन, हामी परमेश्वर कहाँ जाउँ अनि उहाँले हामीलाई सहायता गर्नुहुन्छ, जसरी उहाँले दाउदको सहायता गर्नुभयो होइन। अनि चोर, उसले चोरी त गर्छ तर ऊ आउँछ होइन, उसको चरित्र नै हो, तर उसले हामीलाई बाँध्न सक्दैन, उसले चोर्न सक्दैन, किनकि अब हामी परमेश्वरसँग हिँडिरहेका छौँ होइन। परमेश्वर जो चाहिँ ऊभन्दा बलियो छ र ऊभन्दा बलवान छ। त्यसैले हामी आफ्नो आत्मिक कुराहरू, हामी आत्मिक कुरा कतिचोटि हामीलाई थाहा हुँदैन होइन, ऊ बिस्तारै आउँछ, ऊ थाहा हुँदैन ऊ कसरी आउँछ, तर त्यो कुराहरू पछाडि जाउँ होइन। हामी लिस्ट बनाउन सक्छौँ कि जुन कुराहरू उसले हासिल गर्न सक्यो होइन, हामी प्रार्थना गर्न सक्छौँ, परमेश्वर कहाँ जान सक्छौँ र परमेश्वरले ती कुराहरू हामीलाई फेरि फिर्ता दिनुहुन्छ। आमेन। हामी ताली बजाएर पास्टर हरिको स्वागत गर्नेछौँ।
हुन्छ, धन्यवाद पवनलाई। यहाँहरू सबैजनालाई जय मसीह र स्वागत छ आजको सङ्गतिमा। हामीले मिठो वचन, मिठो सोच एउटा हेऱ्यौँ। हामी लगातार फेरि अगाडि बढ्नेछौँ, हामी तयार छौँ। आमेन। धेरैजना पनि छौँ, परमेश्वरलाई धन्यवाद होस्। छुट्टी भइरहोस्, बिदा भइरह्यो भने अलिक धेरै हुन्छ होइन। एउटा सोचलाई फेरि हामी हेर्नेछौँ। सायद हामी कतिको लागि नयाँ हुनसक्छ र कतिजनाको लागि धेरैचोटि सुनेको हुनसक्छ। जे होस्, हामी हेर्नेछौँ कि परमेश्वर चाहिँ एकजना मानिसको खोजीमा हुनुहुन्छ। परमेश्वर एकजना यस्तो मानिसको खोजीमा हुनुहुन्छ अनि त्यो व्यक्ति के आज तपाईँ अर्थात् म हो त भन्ने विषयमा हामी हेर्नेछौँ। एउटा पुलको काम गर्ने व्यक्ति, एउटा इन्टरसेसन होइन, मध्यस्थता गर्ने व्यक्ति परमेश्वर हेर्दै हुनुहुन्छ, खोज्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ हाम्रो बिचमा। अनि उहाँले पाउनुहुन्छ कि हुन्न भन्ने चाहिँ प्रश्न हो है, प्रश्न हो। र अरूको लागि, विशेष गरी अरू मानिसहरूलाई परमेश्वरमा मध्यस्थ गर्नको लागि अनि भेटाउनको लागि भनौँ, अनि त्यसको लागि प्रार्थना गर्ने भनौँ, अब जसरी भए पनि त्यो व्यक्तिको आवश्यकता परमेश्वरले देखिराख्नु भएको छ हाम्रो बिचमा, हाम्रो माझमा, हाम्रो समाजमा, हाम्रो देशमा। परमेश्वरले त्यो व्यक्ति खोजिरहनु भएको छ। किन खोजिरहनु भएको छ त त्यो व्यक्ति? परमेश्वरले त्यो व्यक्ति किन खोज्दै हुनुहुन्छ भन्दा परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, तर पनि उहाँ मानिससँग सहकार्य गर्न चाहनुहुन्छ। उहाँले सबै कुरा गर्न सक्नुहुन्छ, तर उहाँले एउटा यस्तो मानिस खोजिराख्नु भएको छ कि मानिससँग उहाँले सहकार्य गर्न चाहनुहुन्छ। हामी मानिससँग उहाँ सहकार्य गर्न चाहनुहुन्छ। उहाँको योजना पुरा गर्नको लागि उहाँ सहकार्य गर्न चाहनुहुन्छ। सृष्टिदेखि नै हामीले हेर्ने हो भने, सुरुवाती अवस्थादेखि नै हामीले हेर्ने हो भने परमेश्वर मानिसलाई अत्यन्तै प्रेम गर्नुहुन्छ। अर्थात् परमेश्वरले मानिससँग भएर काम गर्न चाहनुहुन्छ। उहाँको योजना पुरा गर्नको लागि उहाँ सहकार्य गर्न चाहनुहुन्छ र उहाँको योजना, त्यो सुन्दर योजना पुरा गर्न अरू कुनै पनि प्राणीले सक्दैन, मानिस नै चाहिन्छ, तपाईँ र म नै चाहिन्छ। त्यसै कारणले उहाँले खोज्दै हुनुहुन्छ। मानिस उहाँकै स्वरूपमा बनेकोले गर्दा उहाँ यसो गर्नुहुन्छ। उहाँकै स्वरूपमा, उहाँकै प्रतिरूपमा बनेको कारणले गर्दा परमेश्वर मानिससँग सहकार्य गर्न चाहनुहुन्छ र उहाँको सुन्दरभन्दा सुन्दर योजनालाई पुरा गर्न चाहनुहुन्छ। र कस्तो मानिस खोजिरहनु भएको छ त भन्दाखेरि हामी एउटा पदबाट सुरु गरौँ। इजिकियलको पुस्तक हामी पल्टाउन सक्छौँ, 22 अध्यायको 30 पदलाई हामी सुरुमा पढौँ। इजिकियल 22 अध्यायको 30 पद। अनि मैले तिनीहरूको बीचमा एउटा यस्तो मानिसलाई खोजेँ जसले बार बनाउँछ र मैले देशलाई नाश नगरौँ भनेर त्यस देशका निम्ति मेरो सामु धाँधोमा खडा हुन्छ, तर मैले एउटै पनि पाइनँ। परमेश्वरले खोज्नुभयो यस्तो मानिस। अनि यही वचनबाट, यही पदबाट चाहिँ यो आजको विषय निकालिएको हो। र यस्तो मानिसलाई उहाँले खोज्दै हुनुहुन्छ, अर्थात् उहाँले खोज्नुभयो जसले बार बनाउँछ र मैले देशलाई नाश नगरौँ भनेर त्यस देशका निम्ति मेरो सामु धाँधोमा खडा हुन्छ, तर मैले एउटै पनि पाइनँ। अब आरोप चाहिँ के छ त? परमेश्वरले खोजी त गर्नुभएको छ, तर आरोप चाहिँ यहाँ के छ भने उहाँले पाउनुहुन्न। समस्या चाहिँ के छ भने उहाँले पाउनुहुन्न। उहाँले खोजेको मानिस यस्तो मानिस उहाँले भेट्टाउनु हुन्न। अनि यो चाहिँ सबभन्दा गाह्रो कुरा हो। र धाँधोमा उभिने त्यो व्यक्ति, राष्ट्रको पाप र परमेश्वरको क्रोधको बीचमा उभिने एक प्रार्थनाकार अर्थात् मध्यस्थकर्ता, आत्मिक रक्षक भनौँ, इजिकियल। साँच्चै नै इजिकियललाई चाहिँ त्यहाँ परमेश्वरले पाउनुहुन्छ। अनि परमेश्वरले हरेक पुस्तामा यस्तो मानिसहरू खोजिराख्नु भएको छ। सबै समयमा उहाँले उहाँको निम्ति उपलब्ध मानिसहरू खोजिरहनु भएको छ। र यो पुस्तामा आएर तपाईँ र मलाई परमेश्वरले खोजिरहनु भएको छ र उहाँले भेटाउनु भएको छ। अनि त्यो मध्येको पनि विशेष एक, होइन, त्यो एक चाहिँ तपाईँ अनि म भएको परमेश्वर चाहनुहुन्छ। सङ्ख्यामा एक भन्दै गर्दाखेरि त्यो यहाँ हामी मध्येमा एक अनि त्यति मात्र इनफ भन्ने होइन, तर हामी मध्ये सबैजना त्यो एक हुन सक्छौँ। अनि अरू मानिसहरू छन्, अनि ती मानिसहरू चाहिँ त्यस्तो एक व्यक्ति भएको परमेश्वर चाहनुहुन्छ। र दोस्रो इतिहास 7:14 पदमा पनि हामीले यसको सहायक पदलाई लिन सक्छौँ। र अर्को चाहिँ यो पहिलो चाहिँ धाँधोमा उभिने व्यक्ति उहाँले, त्यो रक्षक उहाँले खोजिरहनु भएको छ है। राष्ट्रको पाप र परमेश्वरको क्रोधको बीचमा उभिने एक प्रार्थनाकार व्यक्ति परमेश्वरले खोज्नु भएको छ। अनि दोस्रो चाहिँ साँचो आराधक उहाँले खोज्नु भएको छ। साँचो आराधक, जब हामीले सुसमाचार यूहन्नामा पढ्छौँ भने 4 अध्यायको त्यहाँ 23-24 पदमा हेर्छौँ भनेदेखि साँचो आराधक उहाँले खोज्दै हुनुहुन्छ। साँचो आराधक, यी देखावटी धर्म वा विश्वासभन्दा अलग, विशेष गरी देखावटी गर्ने धेरै छन्, धेरै पाइन्छन्, तर साँचो हृदयबाट है, अनि त्यो साँचो आराधक चाहिँ परमेश्वरले खोज्नुहुन्छ। स्वधार्मिकतामा, स्वधार्मिकता होइन, तर आत्मा र सत्यतामा आराधना गर्ने त्यो समर्पण भएको व्यक्ति, साँचो आराधक चाहिँ परमेश्वरले खोज्नुहुन्छ। लुका 18:9-14 पदमा हामी हेऱ्यौँ भने र लुकाकै पुस्तक 15 अध्यायको 25-32 मा हेऱ्यौँ भने त्यो मानिसको विषयमा उहाँले कुरा गर्नुहुन्छ है। अनि अर्को चाहिँ सच्चा न्यायप्रेमी र विनम्र व्यक्ति उहाँले खोज्नुहुन्छ। जब हामी मिका 6:8 पदमा हेर्छौँ भनेदेखि त्यहाँ उहाँले बताउनुहुन्छ कि न्याय ठिक तरिकाले गर्ने, दया गर्ने व्यक्ति होइन। यहाँ यो पद पनि हामी धेरैलाई थाहा छ, एकचोटि हामी पढ्न सक्छौँ कि त्यस्तो व्यक्ति उहाँले खोज्दै हुनुहुन्छ। यो चाहिँ सच्चा न्यायप्रेमी र विनम्र व्यक्ति परमेश्वरले खोज्दै हुनुहुन्छ। मिका 6:8 हामी पढ्नेछौँ। हेर, तपाईँले पनि पढ्न सक्नुहुन्छ, पाउनुभयो भने, होइन भने पढ्दैछु। मिका 6:8 हे मानिस, असल के हो सो उहाँले तिमीलाई बताइदिनु भएको छ। अनि न्यायसङ्गत काम गर्नु, कृपालाई प्रेम गर्नु र नम्रतापूर्वक आफ्ना परमेश्वरको साथमा हिँड्नु बाहेक परमेश्वरले तिमीबाट अरू के कुरा चाहनुहुन्छ र? के कुरा चाहनुहुन्छ र यो बाहेक परमेश्वर? त्यसैले सच्चा न्याय प्रेमी अथवा न्यायप्रिय र विनम्र व्यक्ति परमेश्वरले खोज्नुहुन्छ। अनि न्याय ठिक तरिकाले गर्ने व्यक्ति, न्यायलाई बिगार्ने मानिसहरू छन् जताततै। अनि कतिपटक त्यस्तो अनुभव हामी पनि गर्छौँ, त्यस्तो होइन, तर न्याय सही तरिकाले गर्ने, दया गर्ने अनि परमेश्वरसँग विनम्र भएर हिँड्ने, साथै जे असल छ त्यसमा लागि बस्ने। फिलिपीको पुस्तकमा पावलले भन्छ, फिलिपी 4:8 अन्त्यमा भाइहरू जे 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 जे, त्यहाँ धेरै पटक जे जे उनले जे असल छ, जे न्यायसङ्गत छ, जे कृपामय छ, जे प्रेमयोग्य छ, त्यो कुरा, अनि त्यो व्यक्ति परमेश्वरले खोज्नुहुन्छ। अर्को चाहिँ धार्मिक र सत्यको खोजी गर्ने, धार्मिक व्यक्ति अथवा सत्यको खोजी गर्ने व्यक्ति। हामी यर्मियाको पुस्तक 5 अध्यायको 1 पदमा पढ्छौँ भने त्यहाँनिर परमेश्वरले यो व्यक्ति खोज्दै हुनुहुन्छ। यर्मिया 5:1 पदलाई पनि हामी पढौँ। धेरै पदहरू छन् मसँग, सायद यो बाइबल अध्ययन जस्तो हुन्छ। यर्मिया 5:1 पदमा यस्तो छ, यरूशलेमका सडकहरू हुँदो तिमीहरू यताउता दगुर र अब हेर अनि बुझ अनि त्यसका चोकहरूमा खोज, कहीँ तिमीहरूले कुनै यस्तो मानिसलाई भेट्टाउँछौ कि, यस्तो मानिसलाई भेट्टाउँछौ कि, यस्तो कोही छ कि जसले न्यायसङ्गत काम गर्छ, जसले सत्यको खोज गर्छ है। त्यस्तो व्यक्ति उहाँले खोज्दै हुनुहुन्छ हैन। यो पदले फेरि के भन्छ, यसलाई फेरि पढौँ कि यरूशलेमका सडकहरू हुँदो तिमीहरू यताउता दगुर र अब हेर अनि।
अनि बुझ अनि त्यसका चोकहरूमा खोज, कहीँ तिमीहरूले कुनै यस्तो मानिसलाई भेट्टाउँछौ कि, यस्तो कोही छ कि जसले न्यायसङ्गत काम गर्छ, जसले सत्यको खोज गर्छ, तब म यसलाई क्षमा गर्नेछु। भनेपछि त्यस्तो मान्छेलाई खोज, कतै भेट्टाउँछौ कि। भनेपछि यहाँ समस्या के छ भने भेट्टाउन गाह्रो छ, भेट्टाउन गाह्रो छ। यहाँ परमेश्वरको यो आरोप भनौँ हामी यसलाई होइन, एक प्रकारको यहाँ यस्तो आरोप छ, त्यो मानिस भेट्टाउन गाह्रो छ, यो समस्या छ। धार्मिक र सत्यको खोजी गर्ने त्यस्तो व्यक्ति जसले सत्यलाई मन पराउँछ, सत्यतामा ऊ जिउँछ र सत्यलाई मन पराउँछ, सत्यको पछि लाग्छ र सत्यतामा धेरै मानिसहरूलाई उसले डोर्याउँछ, तर कोही पनि छैन, तर कोही पनि छैन। र अर्को चाहिँ पूर्ण हृदय भएको अर्थात् पूर्ण हृदय दिने व्यक्ति परमेश्वरले खोज्नु भएको छ। हामी यशायाहको पुस्तक 66 अध्यायमा हेर्छौँ भने यो पदलाई पनि हामी पढौँ। यशायाह 66 अध्यायको 2 पदमा हामी पढ्दैछौँ। यशायाह 66 को 2 पद, किनकि ती सबै कुराहरू मेरै हातले बनाएका हुन् अनि ती सबै कुराहरू रहेका छन्, परमप्रभु भन्नुहुन्छ। हेर्नुहोस् त, सबै कुराहरू मैले बनाएको र सबै कुराहरू ती रहेका छन् अनि ती सबै कुराहरू रहेका छन् परमप्रभु भन्नुहुन्छ। तर म त्यस मानिसलाई, म त्यसैलाई हेर्नेछु जो दीन र चूर्ण आत्माको छ र मेरो वचन सुनेर थरथर काम्छ। त्यो व्यक्तिलाई हेर्दै हुनुहुन्छ उहाँले, त्यो व्यक्तिलाई यसरी हेर्दै हुनुहुन्छ उहाँले, निहाल्दै हुनुहुन्छ उहाँले, खोज्दै हुनुहुन्छ उहाँले, जो पूर्ण हृदय भएको छ, पूर्ण हृदयले परमेश्वरलाई खोज्छ। हामीले बाइबलमा हेऱ्यौँ भने को थियो पूर्ण हृदय भएको व्यक्ति? है, दाउद, जसले चाहिँ साँच्चै नै आफू सिंहासनमा हुँदाखेरि पनि परमेश्वरलाई उसले भरोसाको सम्पूर्ण केन्द्र बनाउँछ। कुन चाहिँ राजाले होला र त्यस्तो पोस्टमा हुँदाखेरि, त्यस्तो तहमा तब्कामा हुँदाखेरि परमेश्वरको खोजी गर्ने के आवश्यक छ र? उसलाई के खाँचो छ र? सुरक्षा भने सुरक्षा छ, हरेक चिज छ उसको लागि, हामीलाई थाहा छ। त्यो व्यक्तिले जतिखेर पनि भन्छन्, भजनसङ्ग्रह 16:8 पनि दाउदले भन्छन्, मैले परमप्रभुलाई सधैँ आफ्नो सामु राखेको छु, सधैँ। त्यो चाहिँ उनको हृदयदेखिको एउटा परमेश्वरसँगको सम्बन्ध थियो, अर्थात् त्यो पुरा हृदयले दाउदले परमेश्वरलाई खोजेको कुराहरू हामी अरू धेरै अध्याय र पदहरूमा पाउन सक्छौँ। दोस्रो इतिहास 16:9 रोमी 12:2 पदमा पनि हामी पढ्छौँ भने त्यहाँ समर्पित व्यक्ति, पूर्ण हृदय भएको व्यक्तिको कुरा गर्छ र परमेश्वरको निम्ति समर्पित, उहाँ र उहाँको वचन सुन्ने र पूर्ण रूपमा पालन गर्ने, अर्थात् त्यो वचनमा अर्थात् परमेश्वरमा भरोसा गर्ने व्यक्ति चाहिँ परमेश्वरले खोज्नुहुन्छ। अघिल्लो हप्ता हामीले भन्दै थियौँ, एउटा परिपक्व व्यक्ति कसरी चिन्ने हामीले, अर्थात् परिपक्व व्यक्तिले चाहिँ के गर्छ भन्दा वचन सुन्छ अनि त्यो वचनलाई पालन गर्छ भन्ने कुराहरू हामी भन्दै थियौँ। अनि अब कसरी परिपक्वताको त्यहाँ मापन गर्ने त, कसरी परिपक्वताको मापन गर्ने? के धेरै वर्ष पुरानो विश्वासी, चर्च आएको धेरै भयो, 30 वर्ष भयो, 40 वर्ष भयो, उसले ख्रिस्टमा धेरै समय बिताएको छ भनेर उसको परिपक्वताको मापन हुन्छ त? सायद त्यो हुँदैन, होइन? अनि अर्को चाहिँ के छ भनेदेखि शारीरिक उमेरले पनि हुँदैन। जस्तो यो मानिस त अब 60 पुगेको छ, 70 पुगेको छ, 80 छ, यो त परिपक्व होला भने नेपालीमा उखान छ नि होइन, यो जति बुढो भयो त्यति केटाकेटी हुने। त्यसकारण उमेरको हिसाबले पनि मानिस त्यो परिपक्व हो, अर्थात् परमेश्वरमा त्यो उसले चाहिँ भनौँ न त्यो लेभल त्यो कायम गरेको छ, त्यो सम्बन्ध कायम गरेको छ भन्न मिल्दैन। त्यसै गरी बप्तिस्मा लिएको यति वर्ष भयो भनेर पनि हुँदैन, लवाई खुवाईको कुराले पनि हुँदैन, होइन? उसको लवाई खुवाई अत्यन्तै राम्रो छ, सायद शिर ढाकेर बसिया छ, अरू कतिले भने जस्तै त्यतै जयमसी गर्दा पनि अति नम्र भएर गर्छ, सायद त्यो देखावटी हुनसक्छ, होइन? उसको जियाईको कारणले पनि हामी ऊ अत्यन्तै त्यस्तो हो भनेर भन्न सक्दैनौँ होला। त्यस पछाडि बाइबल धेरै कण्ठ पारेको छ भनेर पनि हामी सायद यसलाई बाइबल जम्मै आउँछ, आधा बाइबल आउँछ, नयाँ करार सबै आउँछ भने एकजना व्यक्तिले सामाजिक सञ्जालमा आइरहेको थियो, नयाँ करार सबै भन्नुहुँदो रहेछ नहेरिकन। अनि त्यो व्यक्ति चाहिँ साँच्चैकै त्यस्तो व्यक्ति हो त, परमेश्वरले खोजेको व्यक्ति हो त, त्यो परिपक्व विश्वासी हो त? सायद त्यो नहुन सक्छ। प्रार्थना कति धेरै गर्छ भनेर पनि त्यसबाट पनि मापन हुँदैन, कति भेटिदिन्छ भनेर पनि मापन हुँदैन। सुसमाचारमा नियमित रूपमा ऊ आइरहेको छ कि छैन, फेरि यो आवश्यक हो है, यो गर्छ एउटा व्यक्तिले, तर यसरी चाहिँ उसको परिपक्वता मापन हुँदैन है। तर कसरी हुन्छ त भन्दाखेरि चाहिँ कठिन परिस्थितिहरूमा पनि परमेश्वर माथिको उसको भरोसा उसले गुमाउँदैन। अत्यन्तै कठिन जटिल परिस्थितिमा पनि हिब्रू 10:23 हेऱ्यौँ भने होइन, अनि अरू थुप्रै पदहरूमा ऊ स्थिर रहन्छ, ऊ अटल रहन्छ, विश्वास बचाइराख्छ। त्यो व्यक्ति हो। त्यस पछाडि वचनको गहिरो बुझाइ र पालन, याकुब 1:22 भनेअनुसार। त्यसपछि आत्माको फल उसको जीवनमा देखिन्छ, गलाती 5:22-23। नम्रता र सेवकपन उसमा हुन्छ अनि आफ्नो जिम्मेवारी जहिले पनि उसले नम्रतामा पुरा गर्छ अनि अरूको हितलाई उसले खोज्छ जहिले पनि। त्यसपछि क्षमा गर्न सक्ने क्षमता, बदला लिने चाहना होइन। जहिले पनि कतिजनाले बदला लिएर बदलाको लागि साँचेर राखिरहेको हुन्छ होइन, जब मेरो समय आउँछ त्यस पछाडि मैले गर्नेछु भनेर, त्यो होइन। सबै तितोपनलाई त्यागेर कलस्सी 3:13 अनुसार ऊ चाहिँ क्षमापनलाई अर्थात् क्षमापनलाई माया उ गर्छ, उसले व्यवहारिक बनाउँछ अनि क्षमा दिन सक्छ। त्यसपछि परमेश्वरसँगको नजिकको सम्बन्ध, अनि अप्ठ्यारो परिस्थितिमा मात्र होइन, नजिक जाने परमेश्वरसँग, तर जस्तो परिस्थितिमा पनि र कठिनाइमा धैर्यता, शान्त हृदय भएको याकुब 1:4 अनुसार। त्यसपछि स्वार्थरहित सेवा, पवित्र र अलग पारिएको जीवनमा ऊ रहन्छ। अनि यो व्यक्ति अनि सायद त्यो पूर्ण हृदय भएको व्यक्ति सायद त्यस्तो हुन्छ होला, हामी यसो भन्न सक्छौँ होइन, यसो भन्न सक्छौँ। त्यसपछि साँच्चै परमेश्वरले यस्तो मानिसहरू खोजिरहनु भएको छ प्रियहरू, तपाईँ र मेरो बिच, हाम्रो बिचमा अनि परमेश्वरले त्यस्तो मानिस खोजिरहनु भएको छ जो सत्य र न्याय मन पराउँछ, सत्य र न्याय पछि लाग्छ, उहाँसँग साँचो आराधना गर्न ऊ धाँधोमा उभिन्छ र परमेश्वरको इच्छा अनुसार बाँच्न तयार हुन्छ। र बाइबलमा हामी हेर्छौँ भनेदेखि, बाइबलमा हामी हेर्छौँ भने उहाँको निम्ति र उहाँको तर्फबाट, उहाँकै निम्ति र उहाँको तर्फबाट मध्यस्थताको निम्ति उभिएका ती व्यक्तिहरू को को थिए त? केही व्यक्तिहरूलाई हेरेर आज हामी सिद्ध्याउनेछौँ। को थिए त त्यो एकजना व्यक्ति, त्यो विशेष व्यक्ति भनेर भन्दाखेरि चाहिँ उदाहरणको लागि चाहिँ थुप्रै व्यक्तिहरूसँग परमेश्वरले सहकार्य गर्नुभएको छ। हामीले भन्यौँ सुरुदेखि नै परमेश्वर एउटा त्यस्तो व्यक्ति खोजिरहनु भएको छ, अर्थात् परमेश्वरको स्वरूपमा बनेको मानिससँग सृष्टिकर्ता परमेश्वर, सर्वशक्तिमान परमेश्वर उहाँको सुन्दर योजना पुरा गर्नको लागि सहकार्य गर्न खोजिरहनु भएको छ भने बाइबलमा कस्ता व्यक्तिहरूसँग उहाँले गर्नुभयो हामीलाई थाहा छ। धेरै व्यक्तिहरू थाहा छ। नुहाको नाम थाहा छ, अब्राहमको नाम थाहा छ, मोसाको नाम थाहा छ हामीलाई, एलिया, एलिसा, दाउद, यशायाह, दानियल, अरू धेरै मानिसहरू। र नयाँ करारमा आएर हामी हेर्छौँ भनेदेखि चेलाहरू, त्यसपछि पावल, थुप्रै मानिसहरूलाई हामी देख्छौँ। यी व्यक्तिहरूसँग उहाँले सहकार्य गर्नुभयो। त्योभन्दा पछाडि आयो होइन, अझै यता आएर हेर्ने हो भने थुप्रै मानिसहरूको नाम हामी बाइबल क्लासमा सिक्न पाउँछौँ। मिसनरी बायोग्राफीहरू पढ्यौँ भनेदेखि थुप्रै मानिसहरूसँग उहाँले सहकार्य गर्नुभएको छ, गर्न चाहनुहुन्छ परमेश्वर। त्यस्तो मानिसको खोजीमा हुनुहुन्छ परमेश्वर। आज तपाईँ र म त्यही मानिस भएको परमेश्वर चाहनुहुन्छ। र मोसाको कुरा गर्दाखेरि मोसासँग परमेश्वरले प्रस्थान 32:11-14 हेर्छौँ भने जब इजरायलीहरूले त्यहाँ सुनको बाछो बनाएर उपासना गरिरहे तब परमेश्वरको क्रोध उनीहरूमाथि नपरोस् भनेर मोसाले मध्यस्थताको निम्ति प्रार्थना गरेको हामी देख्छौँ। जब मोसा माथि पहाडमा जान्छन्, तल अघि उपद्रव मचाइसक्यो उनीहरू, होइन? त्यस्तो अवस्थामा मोसाले होइन जे पनि गर्न सक्थ्यो होला, तर उनले भने यी नष्ट नहुन्, यो समुदाय नष्ट नहोस् भनेर उनले परमप्रभुसँग मध्यस्थता गरे, प्रार्थना गरे अनि उनीहरू बाँचेको हामी देख्छौँ। गन्तीको पुस्तक 14 अध्यायको 13-20 पदमा हामी हेर्छौँ भने उनीहरूले गनगन गर्छन्। इजरायलीहरूले धेरै पटक गनगन गरेको हामीलाई थाहा छ। दसौँचोटि बाह्रौँचोटि उनीहरूले गनगन गर्छन्, विभिन्न विषयमा उनीहरूले गनगन गर्छन् र परमेश्वरलाई विश्वास गर्दैन। अनि यस्तो अवस्थामा मोसाले प्रार्थना गरिरहे, गरिरहे अनि फेरि गरिरहे, उनले त्यतिकै छोडिदिएन। अनि मोसा त्यस्तो व्यक्ति थिए जो परमेश्वरसँग उनले मध्यस्थताको निम्ति उभिने एउटा जमर्को गरे, गरि नै रहे। त्यसपछि अरू के भयो त हामीलाई थाहा छैन। अनि अब्राहमको कुरा गर्दाखेरि अब मोसाको कुरा हामी भर्खरै भन्यौँ, मोसाको धेरै कुरा हामीलाई थाहा छ। अनि मोसालाई परमेश्वरले बोलाएदेखि नै उनले जुन प्रकारले प्रतिक्रियाहरू दिए र परमेश्वरको काममा उनी एउटा त्यस्तो विशेष व्यक्ति भएको हामी पाउँछौँ। त्यस्तै अब्राहमलाई हामीले हेऱ्यौँ भने त्यस्तै नै छ। आफ्नो बोलावटप्रति उनी सधैँभरि सधैँभरि परमेश्वरसँग उनी टाँसिरहेको हामी देख्न सक्छौँ। र उत्पत्तिको पुस्तक 18:22-33 पदमा यदि हामी हेर्छौँ भने त्यहाँ सदोम र गमोराको नाश हुन नदिनको लागि 50 देखि 10 जना व्यक्तिसम्मको कुरा गरिएको छ। त्यहाँ धर्मी मानिसको कुरा गरिएको छ।
ती धर्मी मानिसहरू भयो भने तिनीहरूको खातिरमा परमेश्वरले त्यो सहरलाई नाश नगर्नको लागि भनेर अब्राहमले मध्यस्थता गरेका छन्। परमेश्वरले भनिरहनुहुन्छ, उनले पनि भनिरहेछन्। 50बाट घट्दै घट्दै 10सम्म, अनि त्यहाँ एकजना लोत धर्मी भनेर उनी मात्रै बचाइएको हामी देख्न सक्छौँ प्रियहरू। त्यसकारण यी व्यक्तिहरूले कति समयसम्म परमेश्वरसँग यसरी मध्यस्थता गरिरहे मानिसहरूको तर्फबाट, उदेक लाग्दो कुराहरू हामी पढ्न पाउँदछौँ। अन्य ठाउँहरूमा अरू धेरै मानिसहरूले परमेश्वरसँग मध्यस्थता गरेको हामी पाउँछौँ। यशैया 59:16 पदमा परमेश्वरले हेर्नुभयो, मैले पाइनँ भन्नुहुन्छ। अब ती बाइबलका व्यक्तिहरू जसलाई परमेश्वरले प्रयोग गर्नुभयो र मध्यस्थताको लागि उनीहरू तयार भए, उनीहरू धाँधोमा उभिन तयार भए राष्ट्रको निम्ति, समुदायको निम्ति। अनि तर यस्तो अवस्था पनि छ, परमेश्वरले पछि गएर धेरैचोटि फेरि गुनासो गर्नुहुन्छ, अर्थात् त्यो समस्या फेरि दोहोरिन्छ। अनि परमेश्वरको आरोप त्यही छ कि यशैया 59:16 आइपुग्दाखेरि उहाँले हेर्नुभयो, कोही पनि भेटाउनु भएन। हामी यो पदमा यसलाई एकचोटि पढौँ, 59:16 पदमा। फेरि यहाँ आउँदाखेरि परमेश्वरले यो आरोप लाउँदै हुनुहुन्छ। 59:16 पदमा यस्तो छ, अनि कोही मानिस छैन रहेछ, उहाँले देख्नुभयो, अनि अन्तर्मिन्ती गर्ने कोही छैन रहेछ, उहाँ छक्क पर्नुभयो। अनि परमेश्वर त्यहाँ छक्क पर्नुभयो, एकजना पनि रहन्छ, कोही पनि रहेनछ। अनि कस्तो हुन्छ होला यस्तो परमेश्वरलाई यस्तो हुँदाखेरि। अनि अर्को यर्मिया 5:1 अनि इजिकियल 13:5 पदमा तिमीहरूको घरानाको लागि पर्खालमा उभिएर युद्धको दिनको लागि खाल्डो बन्द गर्ने कोही पनि भएन भनेर त्यहाँ आरोप छ। त्यसपछि यर्मिया 17:18 पदमा गएर हेऱ्यौँ भने पनि त्यस्तै छ, अगमवक्ताहरू साँचो हुन् भन्ने परमप्रभुसँग प्रार्थना गरौँ भन्ने कुराहरू त्यहाँ गरिएको छ। र यदि यशैया 63:5 हेऱ्यौँ भने त्यहाँ कोही पनि पाइएन भन्ने फेरि हामी पाउन सक्छौँ। सबैभन्दा ठुलो मध्यस्थकर्ता बनेर पुरानो करारदेखि नयाँ करारमा आउँदाखेरि येशू ख्रीष्ट आउनु भएन। सबैभन्दा ठुलो मध्यस्थकर्ता त्यो व्यक्ति येशू ख्रीष्ट हुनुहुन्छ। हामीले पहिलो तिमोथी 2:5 पढ्ने हो भने त्यहाँ परमेश्वर र मानिसहरूको बीचमा एकजना मध्यस्थकर्ता मानिस ख्रीष्ट येशू भनिएको छ। उहाँ त्यो मध्यस्थकर्ता बनेर आउनुभयो परमेश्वरसँग मानिसहरूको मिलाप गराउनको निमित्त। र हिब्रू 7:25 हामी हेऱ्यौँ भने उहाँ सधैँ जीवित रहनुहुन्छ र उहाँ तिनीहरूको निम्ति मध्यस्थता गर्नुहुन्छ, उहाँले मध्यस्थता गर्नुहुन्छ। यूहन्ना 6 अध्यायको 60 देखि 67 पदमा त्यहाँ येशूले भन्नुहुन्छ, उहाँ त त्यो मध्यस्थकर्ता बनेर आउनुभयो, उहाँले त्यो मध्यस्थता गर्नुहुन्छ, तर अझै मानिस खोज्नुहुन्छ उहाँले। येशू ख्रीष्ट आउनुभयो, गर्नुभयो, सकियो, अब सिद्धियो, तर के अब त्यतिले पुग्यो त? अब अझै मध्यस्थकर्ताको आवश्यकता छ, अझै त्यो एकजना व्यक्तिको आवश्यकता छ, अझै आवश्यकता छ। त्यसैले येशूले यूहन्ना 6 अध्यायको 60 देखि 67 पदमा आफ्नो पछि लाग्ने साँचो चेलाहरूलाई खोज्नुभयो र त्यहाँ धेरैले छोडेर गए, धेरैले छोडेर गए भनिएको छ। अनि के तिमीहरू पनि जान चाहन्छौ भनेर प्रभु येशूले प्रश्न गर्नुहुन्छ। के तिमीहरू पनि छोडेर जान चाहन्छौ भनेर प्रश्न गर्नुहुन्छ, सोध्नुहुन्छ। अनि पत्रुसले दिएको प्रतिक्रिया हामी हेर्छौँ भने के छ भन्दा, तपाईँसँग अनन्त जीवनका वचन छन्, कहाँ जाउँ, कहाँ जाउँ प्रभु, तपाईँसँग अनन्त जीवनका वचन छन्। अनि त्यो व्यक्ति, त्यो पत्रुस आज परमेश्वरले खोज्दै हुनुहुन्छ। फेरि उहाँ हृदयमा साँचो समर्पण खोजिरहनु भएको थियो, हृदयमा त्यो समर्पण भएको व्यक्ति खोजिरहनु भएको थियो। अनि त्यो प्रतिक्रिया चाहिँ यहाँ पत्रुसले दिएको हामी पाउँछौँ। भजनसङ्ग्रह 14:2 पदमा र भजनसङ्ग्रह नै 53 अध्यायको 2 पदमा हेर्ने हो भने बुझ्ने र परमेश्वरलाई खोज्ने मानिस परमेश्वरले स्वर्गबाट तल हेर्नुहुन्छ। स्वर्गबाट तल हेर्नुभयो तर कोही पनि पाइएन भन्ने कुरा गरिएको छ। परमेश्वरलाई खोज्ने एकजना पनि पाइएन भनेर भनेको छ। अनि आज संसारमा यस्तो छ, परमेश्वरलाई खोज्ने छैनन् प्रियहरू। संसारमा मानिसहरू हराइरहेका छन्। अनि ती मानिसहरूलाई येशू ख्रीष्ट खोज्न आउनुभयो, बचाउन आउनुभयो, यो सत्यता हामीलाई थाहा छ। र हामी त्यो व्यक्ति भएको परमेश्वर चाहनुहुन्छ, यसमा प्रतिक्रिया दिएको परमेश्वर चाहनुहुन्छ, यस प्रभु भनेको परमेश्वर चाहनुहुन्छ। साँच्चै नै प्रियहरू, परमेश्वर हरेक हृदय हेर्नुहुन्छ, उहाँको निम्ति समर्पित व्यक्ति को छ भनेर उहाँ खोजिरहनु भएको छ, आज पनि खोजिरहनु भएको छ। त्यो एबिसिडी जो पनि हुनसक्छ, त्यहाँ पुरुष स्त्री भन्ने छैन, होइन, उमेरको कुरा छैन, कुनै हदबन्दी छैन। परमेश्वर खोजिरहनु भएको छ, खोजिरहनु भएको छ अहिले पनि कसले यस भन्छ भनेर। त्यो समर्पण भएको व्यक्ति परमेश्वरले खोजिरहनु भएको छ। पहिलो तिमोथी 2:1 हामी हेर्छौँ भने पावलले भन्छन्, म आग्रह गर्छु बिन्तीहरू, प्रार्थनाहरू, मध्यस्थताहरू, धन्यवादहरू सबै मानिसका लागि गरिनुपर्छ, सबै मानिसको लागि गरिनुपर्छ, सबै मानिस बाँच्नुपर्छ, एकजना पनि नष्ट हुनुहुन्न। त्यही कारण प्रभु येशू पर्खिराख्नु भएको छ, उहाँ ढिलो गरिरहनु भएको छ। दोस्रो पत्रुस 3:9, पहिलो तिमोथी 2:4 एकजना पनि नष्ट नहुन् भनेर उहाँ पर्खिराख्नु भएको छ, सबैले मुक्ति पाउन् भनेर। त्यसैले हामी किन त्यो मध्यस्थता वा त्यो व्यक्ति मध्यस्थकर्ता नबन्ने त? परिवार, समाज, राष्ट्र, कलेसिया होइन, मण्डलीमा आज पनि यस्ता मानिसहरूको खाँचो छ प्रियहरू। तपाईँ हाम्रो खाँचो छ, अवश्य हामी यहाँ छौँ। हामी सङ्गतिलाई मात्र होइन, हामी त्यो व्यक्तिको लागि अझ विशेष बोलावट परमेश्वरले गर्नुभएको छ। हो, हामीलाई सङ्गति चाहिन्छ। हामी परमेश्वरसँगको सङ्गतिमा, सम्बन्धमा पहिला हुनु जरुरी छ। त्यस पछाडि त्यो व्यक्ति परमेश्वरले खोज्नु भएको, परमेश्वरले हेर्नु भएको, परमेश्वरले चाहनु भएको त्यो व्यक्तिको लागि आज परमेश्वरले प्रस्ताव गर्नुहुन्छ, तिमी नै हौ, के तिमी चाहन्छौ मैले खोजेको मानिस के तिमी हौ भनेर परमेश्वरले भनिरहनु भएको छ। अनि यसमा प्रतिक्रिया हामीले दिन आवश्यक छ। पाप र न्यायको बीचमा उभिएर प्रार्थना गर्ने व्यक्ति, हराइरहेका प्राणहरूलाई सुसन्देश प्रचार गर्ने व्यक्ति, परमेश्वरमा मिलाप गराउने व्यक्ति। अनि यस्तो व्यक्ति भएन भने अवश्य पनि के हुन्छ हामीलाई थाहा छ, विनाश हुनेछ। एक दिन संसारको अन्त हुनेछ, अर्थात् यो संसारको अन्तिम समयमा हामी बाँचिरहेका छौँ। अनि जब येशू ख्रीष्ट आउनुहुन्छ उनीहरू सधैँको लागि परमेश्वरबाट अलग हुनेछन्, उनीहरू नरक जानेछन्, दोस्रो मृत्युमा उनीहरू पर्नेछन्। के तपाईँ र म यस्तो मानिस बन्न सक्छौँ? यशायाह 6:8 पद छ हामीसँग, गीतमा हामी गाउँछौँ होइन। यशायाह 6:8 त्यहाँ यहोवा भन्नुहुन्छ, यहोवा त्रिएक परमेश्वर भन्नुहुन्छ, म कसलाई पठाउँ? त्यहाँ पनि प्रश्न छ यशायाह 6:8 म कसलाई पठाउँ, हाम्रो निम्ति को जाने? त्रिएक परमेश्वरले भन्दै हुनुहुन्छ, हाम्रो निम्ति को जाने? अनि यशायाहले त्यहाँ प्रतिक्रिया दिए, म हाजिर छु प्रभु, म हाजिर छु, मलाई पठाउनुहोस्। अनि हो, हामीले यस्तै उत्तर दिन सक्छौँ, हाम्रो हृदयमा, हाम्रो मनमा यो कुरा भन्न सक्छौँ, सङ्कल्प गर्न सक्छौँ, अठोट गर्न सक्छौँ हामी, म तयार छु प्रभु, मलाई पठाउनुहोस्। अनि म चाहिँ परमेश्वरले खोजेको उत्तर हुन सक्छु। परमेश्वरले खोजेको त्यो उत्तर चाहिँ म हुन सक्छु, र तपाईँ हुन सक्नुहुन्छ, हामी हौँ परमेश्वरले खोजेको उत्तर, परमेश्वरले चाहेको जवाब। जब यस्तो भन्ने मानिस पाइँदैन, परमेश्वरको मन चाहिँ अवश्य पनि दुख्छ होइन। जब यस्तो भन्ने मानिस, यो प्रतिक्रिया दिने मानिसहरू पाइँदैन, परमेश्वरको मन अवश्य पनि दुख्छ। पवित्र आत्मा दुखित हुनुहुन्छ। हामी उहाँलाई निभाउन सक्छौँ, हामी उहाँलाई निभाउन सक्छौँ। पवित्र आत्मालाई ननिभाऊ भनेर हामी पावलले लेख्नुभएको पाउन सक्छौँ। निभाउनु भनेको हामीलाई थाहा छ, आगो बलिरहेको आगोलाई पानी हालेर निभाउनु भने जस्तै। अनि जब पवित्र आत्मालाई हामीले निभाउने काम गरेका हुन सक्छौँ यदि यो प्रतिक्रिया हामीले दिएनौँ भने। तर होइन, हामी यसो गर्न सक्दैनौँ, हामी जाग्छौँ, हामी त्यो व्यक्ति हौँ। तपाईँ र म परमेश्वरले खोजेको मानिस हौँ, हामी बन्न सक्छौँ, हामी आजै भन्न सक्छौँ। अनि जसले गर्दा यो देश परिवर्तन हुन सक्छ, हामी जसले गर्दा यो देश परिवर्तन हुन सक्छ, समाज परिवर्तन हुन सक्छ। आज पार्टी होइन, राजनीति गर्ने नेताहरूले विभिन्न पार्टीहरू खोलेर विभिन्न कुराहरू गरिरहेका छन् यतिखेर अलिकति भए पनि मत ल्याउनको लागि, कम्तीमा अलिकति समानुपातिकमा मात्रै परेर पनि एक दुईवटा सिट भयो हाम्रो पनि हुन्छ कि भनेर विभिन्न खालका एजेन्डाहरू बोकिरहेका छन्। तर के त्यो एजेन्डा पुरा हुन्छ? हुँदैन प्रिय। र परमेश्वरको वचन चाहिँ पुरा हुन्छ। त्यसकारण हामी चाहिँ यो समाजको लागि विशेष मानिसहरू हुन सक्छौँ, हाम्रो देशको लागि, हाम्रो जिल्लाको लागि हामी यो संसारमा एउटा त्यो व्यक्ति हुन सक्छौँ। परमेश्वरले हामीलाई प्रयोग गर्न चाहिरहनु भएको छ र यो परिवर्तनको लागि परमेश्वरले ढिलो गरेको चाहनुहुन्न, प्रतिक्रिया चाँडै दिएको उहाँ चाहनुहुन्छ। सम्झनाको पुस्तकमा त्यो व्यक्तिको नाम लेखिनेछ। अवश्य पनि जसले प्रतिक्रिया दिन्छ, त्यो व्यक्ति, जो व्यक्ति तयार हुन्छ, जो व्यक्ति लागि पर्छ, अनि हिब्रू 11 अध्यायमा भएका नाम जस्तै सम्झनाको पुस्तकमा त्यो नाम तपाईँ र मेरो पनि लेखिनेछ। धेरै व्यक्तिहरूको नाम त्यो सम्झनाको पुस्तकमा लेखियो। डिएल मुडीहरू हामी थुप्रै मानिसहरूलाई देख्छौँ भने विलियम केरीहरू जसले धेरै परिवर्तनका कामहरू समाजमा पनि ल्याए। अनि के थियो पृष्ठभूमि उनीहरूको भन्दा उनीहरू प्रभुको वचनलाई भरोसा गर्ने मानिसहरू थिए, सती प्रथाहरूलाई उन्मूलन गरे लगायतका अरू धेरै कुराहरू हामी देख्न सक्छौँ। अनि हडसन टेलर अनि एडोनिराम जडसन, त्यसपछि स्पन्जर, नर्मन गाइजलर जस्ता व्यक्तिहरू, थुप्रै अरू व्यक्तिहरू जसको सम्झनाको पुस्तकमा नाम छ, हिब्रू 11 अध्यायमा लेखिएका नाम जस्तै गरी त्यहाँ हुनेछ। त्यसकारण यो पृथ्वीमा जब तपाईँ र म राखिएका छौँ भने छोटो समयको लागि छौँ, हामीलाई थाहा छ। अनि हामी परमेश्वरले खोज्नुभएको त्यो मानिस बन्न सक्छौँ र प्रतिक्रिया दिन सक्छौँ। त्यो ढिलो भएको छैन। अनि धेरै मानिसहरूले प्रतिक्रिया दिनुभएको छ। हाम्रो बिचमा, हाम्रो मण्डलीमा आज मिसन फिल्डमा हुनुहुन्छ, सेवकाई गर्दै हुनुहुन्छ, उनीहरूलाई उत्साहको आवश्यकता छ। अनि जब तपाईँ र म पनि यसरी नै प्रतिक्रिया दिन्छौँ, अनि परमेश्वरले खोजेको मानिस जसद्वारा यो देशमा परिवर्तन आउनेछ, परमेश्वरको काम देखिनेछ, परमेश्वरले स्याबास भन्नुहुनेछ। आमेन। हुन्छ, यति नै गरौँ। हामी एउटा गीत गाउनेछौँ, त्यसपछि भेटी हामीले ल्याएको भेटीहरू दिँदै बिदा हुनेछौँ।
धन्यवाद चढाउ हृदयदेखि, धन्यवाद पवित्र परमेश्वरलाई, धन्यवाद उहाँले दिनुभयो येशू ख्रीष्ट आफ्नो पुत्र बनाई निर्बलले म बलियो छु, गरिबले म धनी छु, कारण उहाँले जे गर्नुभयो हाम्रो लागि। धन्यवाद, धन्यवाद, धन्यवाद।
जय मसीह। साँच्चै नै हामीले अद्भुत वचनहरू सुनेका छौँ। इन्ट्रो र मुख्य दुवैको लागि पास्टर पवन र पास्टरहरूलाई हामी धन्यवाद दिन्छौँ। आउनुहोस्, आज हामी अब यो प्रार्थना गरेर छुट्नेछौँ। महान परमेश्वर, हामी धन्यवाद दिँदै हजुरको चरणमा आउँदछौँ। साँच्चै नै प्रभु, यो सुन्दर दिन, यो सुन्दर भेला, यो सुन्दर वचनहरूले प्रभु हामी उत्साहित भएका छौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै प्रभु, तपाईँ कृपामा धनी हुनुहुन्छ। प्रभु, तपाईँको महान प्रेमले हामीलाई प्रेम गर्नुभएको छ। धन्यवाद छ। यो जे जति समयहरू हामीले तपाईँलाई उचाल्यौँ प्रभु, तपाईँलाई महिमा दियौँ, गीतबाट तपाईँलाई महिमा दियौँ, वचनबाट हामीले तपाईँको आराधना गऱ्यौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। बाँकी समय हजुरको हातमा राख्दै आशिष माग्छु प्रभु येशूको नाममा, आमेन।